नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौँ कार्यक्रम सन्दर्भमा। आजको सन्दर्भमा हामीसँग सङ्गीतकार तथा गायक हुनुहुन्छ रमेश राज भट्टराई। पछिल्लो समयमा उहाँको बहुला गीत निकै नै चर्चामा आइरहेको छ, चारैतिर छाइरहेको छ। सोही गायक हुनुहुन्छ। उहाँलाई यतिखेर हामी कार्यक्रम सन्दर्भमा स्वागत गर्न चाहन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद।
वास्तवमा तपाईँको गीत मात्रै बहुला हो कि मान्छे पनि बहुलाउनु भयो?
खै यहाँलाई थाहा होला नि। अब पछिल्लो समय परिचय बौलाले बनाएको छ, मलाई सबैले बौला गायक भनेर चिन्नुहुन्छ। वास्तवमा गीत मात्रै बौला, म चाहिँ सज्जननै छु।
तर मैले कतिपय स्टेजहरूमा म आफै जाँदाखेरि पनि धेरैजनाले चाहिँ बहुला गायक आउँदै हुनुहुन्छ भन्दाखेरि दर्शकहरू पनि दङ्ग पर्नुहुन्छ।
हजुर हजुर हजुर
बहुला गायक कस्तो हुन्छ त? आजसम्म सबैको नाम आउँछ होइन, तर बहुलाएको गायक चाहिँ कस्तो हुन्छ, दर्शकहरू पनि अन्यलमा हुनुहुन्छ। जब तपाईँ स्टेजमा जानुहुन्छ तपाईँ के पाउनुहुन्छ, त्यसपछिको प्रतिक्रिया?
हजुर हजुर। अब स्वाभाविक रूपमा अब बौला गायक भनेर बौला नै आउने भने त पक्कै दर्शकलाई त्यस्तो भ्रम त नहोला नै।
तर हाम्रो नेपाली समाज अझै पनि सोझो छन्, अन्धविश्वासमा छन्।
हजुर हजुर
कतिपय आमाबाहरूले साँच्चै नै बौलाउने नै हो कि भनेर पनि।
त्यो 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 अलिकति भ्रम त्यो पनि हुन सक्ला र त्यो भ्रमहरू चाहिँ मैले स्टेज गइसकेपछि चिरिहाल्छु नि त। वास्तवमा म बौला होइन, गीत बौला गीतलाई दर्शक श्रोताले मन पराइदिनु भयो र त्यो गीत यति धेरै मन पराइदिनु भयो, मेरो आफ्नो नामभन्दा त्यो बौलाको नामले म चिनिएको छु, त्यसैमा खुसी लाग्छ।
र अर्को कुरा, तपाईँले यो गीतलाई दुई पटक छायाङ्कन गर्नुभयो।
हजुर हजुर
पहिलो गीतबाट तपाईँ असन्तुष्ट बन्नुभयो या तपाईँको कम्पनी असन्तुष्ट बन्नुभयो या त दर्शक असन्तुष्ट बन्नुभयो, त्यो कारणले सोही गीतलाई दोस्रो पटक तपाईँले छायाङ्कन गर्नुभयो।
हजुर हजुर। अब स्वाभाविक रूपमा हामीले गीत सिर्जना गर्ने भनेको दर्शकहरूका लागि, श्रोताहरूका लागि, र म्युजिक भिडियो बनाउने कसरी हुन्छ, हामीले त दर्शक श्रोताको मन जित्ने हो। कसरी हुन्छ राम्रा हाम्रा कृतिहरू पस्केर, हाम्रा गीत सङ्गीतहरू दर्शकलाई पस्केर उहाँहरूको माया बटुल्ने हो हामीले। र दर्शक श्रोताले जस्तो कुरा खोज्नुहुन्छ हामीले त्यस्तो कुरा दिने हो नि त। पहिलो म्युजिक भिडियो बनाएँ, मलाई एभरेज नै लागेको थियो, त्यस्तो साह्रै नराम्रो चाहिँ लागेको थिएन। तर त्यो युट्युबमा कमेन्टहरू पढेँ र फेसबुकबाट, त्यसै गरी मेरो फ्यान फलो पेजहरूबाट जब मलाई मेरा दर्शक श्रोताहरूले कमेन्ट गर्नुभयो, भिडियो गीत जति राम्रो थियो त्यति राम्रो भिडियो भएन, गीत यति धेरै राम्रो थियो, यति धेरै राम्रो थियो, गीतको मात्रै सबैले प्रशंसा गर्नुभयो, भिडियो राम्रो भएन भन्नुभयो। अब साँच्ची नै दर्शक श्रोतालाई नै भिडियो मन परेको छैन भने मैले यसबारेमा केही सोच्नुपर्छ, मैले अर्को भिडियो बनाउनुपर्छ भन्ने लाग्यो। दोस्रो भिडियो बनाइयो, दोस्रो भिडियोले सबैको मन जित्यो।
तपाईँलाई पनि याद छ, धेरैजना सङ्गीतकार गायकहरूलाई पनि याद छ, रेकर्ड गर्न सजिलो छ, सहज छ।
हजुर हजुर हजुर
भिडियो गर्नको लागि धेरै समयसम्म गायक गायिकाहरू कुरिराख्नुहुन्छ। हामी भिडियो बनाउन असमर्थ छौँ किनभने रिटर्न छैन भन्नुहुन्छ।
हजुर
तर तपाईँले एउटै गीतको दुईवटा भिडियो बनाउनु भयो, त्यसैले पनि सबैजना आश्चर्यचकित भयो।
हजुर।
तर दोस्रो भिडियो मिलियन क्रस भएको छ भने तपाईँको पहिलो भिडियो पनि मिलियन क्रस भएको छ।
दुइटै क्रस छ, दुइटै क्रस छ।
अहिले लाग्दैन कि मैले बेसी खर्च गरेको छु क्यारे दोस्रो भिडियो बनाएर भनेर?
लाग्दैन लाग्दैन, किनभने अब एउटा कुरो दर्शक भगवानहरूको, उहाँहरूको दर्शक भगवानहरूको आत्मसन्तुष्टि नै हाम्रो आत्मसन्तुष्टि हो। उहाँहरूलाई कसरी खुसी बनाउने, उहाँहरूको कसरी मन जित्ने, मैले अघि पनि भने उहाँहरूलाई कसरी मन जित्न सकिन्छ त्यो किसिमका कुराहरू गीत सङ्गीत मार्फत हामीले पस्किनुपर्छ। त्यसकारण मलाई लाग्दैन मैले चाहिँ दुईवटा म्युजिक भिडियो गराएर धेरै खर्च गरेर अनि त्यो पछुतो चाहिँ छैन, मैले दोस्रो भिडियो बनाएर नै मैले गीतलाई न्याय गरेको छु र त्यसकारण पनि गीतले थप चर्चा पाएको छ भन्ने मलाई लाग्छ।
तर अचम्म लाग्छ यतिखेरको समयमा आएर कति वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो यो नाम पाउनको लागि?
15 वर्ष भयो यो क्षेत्रमा, 1.5 दशक भयो।
तर गीत त तपाईँले उत्कृष्ट नै दिनुभएको थियो, राम्रै थियो, तर आएर अहिलेको गीत चर्चा भयो, सर्वाधिक चर्चामा भयो।
होइन, यसो छ, अब एउटा आंशिक परिचय, म दोहोरी गायकबाट, म एउटा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग पनि आबद्ध छु। दोहोरी गायकबाट परिचय बनाइसकेको थिएँ, तर आंशिक परिचय मात्र बनाएको थिएँ। त्यस पछाडि अनि एउटा रचनाकार सङ्गीतकारका रूपमा आफूलाई स्थापित गराउन कसिरहेँ र एटलिस्ट मेरा हरेक शब्दलाई, हरेक सङ्गीतलाई दर्शकहरूले अत्यन्तै माया गरिदिनु भयो होइन। र यसमा सङ्गीतकारका रूपमा पनि र रचनाकारका रूपमा पनि इस्टाब्लिस भएँ। यसको मतलब कि म व्यावसायिक भएँ, मैले सङ्गीत गरेर पनि मैले बाँच्न सक्ने त्यो मेरो आफ्नो आधार बन्यो। र पछि फेरि गीत गाउँदै जाने क्रममा अब अलिकति स्टेज सोहरू धेरै हुने, मेला महोत्सव धेरै हुने, अब आरबिटी डिजिटल प्रविधिका कुराहरू सबै सिद्धिसकेका थिए, सिआरबिटी पिआरबिटीका कुराहरू सबै सकिसकेका थिए र अब स्टेजमा चल्नुपर्छ, स्टेजमा बिक्नुपर्छ भन्ने लाग्यो। त्यस पछाडि आफै गीत गाउन थालेँ।
त्यस पछाडि गीत गाउँदै गर्दा एउटा अझ मेरो सङ्गीत यो यात्राको त मेरो टर्निङ पोइन्ट त अझ बहुला भन्दा पनि बबाल भयो। माया लागेको उनले र मैले दुनियाँलाई के सवाल भयो, आज पनि पापी सहरमा बबाल भयो। यो गीत दर्शकहरूले धेरै मन पराइदिनु भयो। अनि त्यस पछाडि निरन्तरता मेरो व्यस्तता पनि बढ्यो र एटलिस्ट एउटा राम्रो व्यावसायिक गायकका रूपमा, व्यावसायिक कलाकारका रूपमा।
म यही कुरालाई जोड्नेछु रमेशजी, यतिखेर हामी यतिखेर सर्वाधिक गीत बहुला गीत तपाईँको आवाजमा सुन्छौँ।
हजुर हजुर, स्योर। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। Thank you.
Fresh कार्यक्रम हेर्दै हुनुहुन्छ भने त हाम्रो दर्शक महानुभावहरू दङ्ग पर्दै हुनुहुन्छ, अरे बिहान बिहान यस्तो गीत सुन्दैछु सन्दर्भमा भनेर, किनभने सोही गीत यतिखेर निकै नै चर्चामा छ र तपाईँले अहिले गीत गाउँदै हुनुहुन्थ्यो, हाम्रो यो स्टुडियो घन्किरहेको थियो।
हजुर, thank you.
स्टेजमा तपाईँ यसरी गाउनुहुन्छ, दर्शकहरू पनि चुप्प लाएर बस्न पनि असमर्थ हुनुहुन्छ, उहाँहरू जुनसुकै उमेरका पनि मैले देखेको छु, स्टेजमा हामीसँगै परेका छौँ, सबै उमेरकाहरूले चाहिँ उत्साहित भएर रमाइरहेको देखिरहेका हुन्छौँ हामी यो गीतमा।
हजुर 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 हजुर,
अब आएर लाग्छ कि रमेश राज भट्टराई अब चाहिँ सफलताको श्रेणीमा छ जस्तो लाग्छ? हुन त असफल तपाईँ कहिले हुनुहुन्थेन र अघिको कुरा मैले जोड्न चाहेँ, म चाहिँ व्यावसायिक रूपमा, सङ्गीतकारको रूपमा, एउटा सर्जकको रूपमा पनि म अगाडि बढिरहेको थिएँ, दोहोरीबाट मैले सुरु गरेँ तापनि भन्नुभयो, तर तपाईँले सङ्गीत गर्नुभएका गीत, तपाईँले लेख्नुभएका गीतहरू गाउनुभएको थियो, प्रमोद खरेलले लगायत लगायत अन्य गायकहरूले गाउनुभएको थियो, उहाँहरूले चाहिँ आर्थिक रूपमा राम्रो आमदानी गर्नुभएको थियो तपाईँको गीतबाट।
नाइ नाइ, हजुर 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 हजुर
तपाईँले त सीमित रकम लिनुहुन्थ्यो नि त, होइन?
हजुर हजुर
सीमित रकमले त एउटा सङ्गीतकारलाई, एउटा गायक गीतकारलाई पुग्दैन नि।
हजुर
जसरी अहिले तपाईँ सबै कुरामा पोख्त हुनुहुन्छ, आफै सङ्गीत गर्नुहुन्छ, आफै यो शब्द पनि तपाईँको आफ्नै हो, सङ्गीत पनि आफ्नै हो, अहिले त अझै बेसी फाइदा भइरहेको छ होला नि त।
हजुर हजुर। त्यो त अब स्वाभाविक रूपमा जस्तै गीत सङ्गीत गरेर र गीत लेखेर त्यो पाउने पारिश्रमिक भन्दा हामी सांस्कृतिक कार्यक्रममा हिँडे बापत, स्टेज कार्यक्रममा हिँडे बापत पाउने पारिश्रमिक धेरै पनि हुन्छ। र त्यस मानेमा पनि अब सङ्गीतकारलाई पैसा बुझाउन परेन, रचनाकारलाई पैसा बुझाउन परेन, किनभने स्वयं आफू सङ्गीतकार रचनाकार भइसके पछाडि, सिर्जना आफ्नै भइसके पछाडि एउटा गीत सिर्जना गर्दाखेरि पनि, एउटा गीत रेकर्डिङ गरिसक्दा पनि अलिकति आर्थिक भार कम पनि हुने भयो। त्यो स्वाभाविक रूपमा मैले गीत गाउन थालेपछि मैले अर्कालाई गीत गाउन लगाए बापत पैसा तिर्नु पर्थ्यो र त्यसको क्रेडिट सबै गायकले पाउँथ्यो, आफूले आफूलाई हुन्थेन। मैले मेरो गीत हो नि भन्दाखेरि फलानाको गीतलाई मेरो गीत भन्यो, जब गीत मैले लेखेको छु, सङ्गीत मैले गरेको छु, मेरो गीत हो नि भन्दाखेरि फलानाको गीतलाई मेरो गीत भन्यो भने क्रेडिट अर्कालाई जान्थ्यो।
हो,
अब अहिले ती सम्पूर्ण कुराहरू मैले आफैले पाएको छु।
जसरी शिव परियार, प्रमोद खरेल, कमल खत्री निकै नै हिट लिस्टमा थिए भने त्यो लिस्टमा तपाईँ पनि छिर्नु भएको छ अहिले।
हजुर हजुर हजुर। होइन, अब सबै आफ्नो स्थानमा हुनुहुन्छ। म त्यो लिस्टमा छिरेँ अथवा त्यो लिस्टको पछाडि पछाडि छु म।
एउटा डिमान्ड हुन्छ नि, तपाईँ आफै स्टेजमा जाने मान्छे, हरेक जिल्लामा जाने मान्छे, विदेशमा पनि धेरैवटा कार्यक्रमहरूमा गएर आउने मान्छे, फ्याक्ट नाम लिँदाखेरि त आउने लिस्ट त हुन् नि त, ती नामहरू स्वीकार्नुपर्छ नि त, होइन?
हजुर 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 हजुर, हो हो, हजुर हजुर हजुर
हो, ठिक छ, तपाईँको आफ्नै शैली छ, उहाँहरूको आफ्नै शैली छ, सबैजना फरक फरक छन्, तर एउटा चाहिँ नाम लिइहाल्नुपर्ने नामहरूमा अहिले रमेश राज भट्टराई पनि अग्रपङ्क्तिमा हुनुहुन्छ।
हजुर हजुर। जे होस् सम्झिनुहुन्छ आयोजकज्यूहरूले, मेला महोत्सव आयोजना गर्ने आयोजकज्यूहरूले, ठेकदारज्यूहरूले सम्झिनुहुन्छ त्यसरी।
जब हामी यो टेलिभिजनमा थियौँ, तपाईँको गीत भर्खरै आइरहेको थियो, जनता टेलिभिजन अनेरमा गएको थियो, त्यतिखेर रमेश राज भट्टराईको बहुला गीत यति धेरै चर्चामा थिएन।
हजुर हजुर
मैले तपाईँलाई केही समयपछि म इन्टरभ्यू लिन्छु भनेको थिएँ, कुराउँदा कुराउँदै यति धेरै हिट भइदियो नि यो गीत, तपाईँ यति धेरै व्यस्त भइदिनु भयो नि, आउनुको लागि पनि तपाईँ असमर्थ हुनुभयो।
हजुर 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 हजुर,
धेरै पछि मैले तपाईँलाई अहिले निम्तो दिइरहेकी छु, यहाँलाई पनि अवगत होला सायद।
है, हजुर, thank you. छ
कसरी चलिरहेछ लाइफ यतिखेर?
अब धेरै कुराहरू त यहाँ पनि जानकारी नै छ।
मलाई जानकारी भएर भने
एटलिस्ट आदरणीय दर्शकहरूलाई जानकारी गराउनु पर्दा विशेष त थोरै समय, अब अहिलेको समय चाहिँ अब थोरै समय मात्रै गीत सिर्जना गर्नका लागि थोरै समय मात्र पाइन्छ। त्यो समयलाई सदुपयोग गर्दै गीत सिर्जना गर्ने, रेकर्ड गर्ने, नत्र अधिकांश समय, अधिकांश दिनहरू मेला महोत्सवमै बितिरहेका छन् पछिल्लो समयका दिनहरू चाहिँ।
अब मेला महोत्सवमा गाउने गीतमध्ये अर्को गीत सुन्छौँ यहाँको आवाजमा, कुन सुनाउनुहुन्छ?
मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, मायालाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी शहरमा, आज पनि पापी शहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। Thank you.
यहाँलाई लाग्छ होला नि योभन्दा अगाडि गाएका गीतहरू जस्तै बबाल भो, बबालभन्दा अगाडि पनि तिमी लास्टै क्युटी छौ रे, पछाडि
हजुर, त्यस पछाडि बबाल भो पछाडि तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु।
अहिले बहुला गीत आइसकेपछि पछाडिका गीतहरू पनि हिट भएका छन् जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
स्वाभाविक रूपमा अब यो बहुला गीत निक्लिसके पछाडि रमेश राज भट्टराईका विगतमा कस्ता गीत रहेछन् त, यति राम्रो गीत गाउने मान्छे, यति राम्रो गीत गाउने मान्छेको पहिलाका गीतहरू कस्ता रहेछन् भनेर दर्शकहरूले सर्च गर्नुभएको छ। त्यसको भ्युवर्सहरू पनि पुराना गीतहरूको पनि भ्युवर्स बढिरहेको छ। अब ती पहिल्यै पनि अब एटलिस्ट नोटिस भइसकेका गीत हुन्, चलिसकेका गीत हुन् र नसुनेका आदरणीय दर्शकहरूले पनि अहिले खोजी खोजी युट्युबमा मेरा पुराना गीतहरू पनि हेरिरहनु भएको छ। म स्वीकार्छु यो कुरा चाहिँ।
उहाँहरूलाई लाग्छ कि तपाईँ जब यो गीत गाउनुहुन्छ बेहुला बनाउँछु भन्थ्यो, उहाँले सुन्नुहुन्छ होइन, त्यसपछि यति मिठो आवाज नवगायक त पक्कै होइन होला भनेर पनि उहाँलाई लाग्छ होला कि, किनभने कतिपय दर्शकहरूलाई तपाईँ स्टेज जानुभन्दा अगाडि तपाईँको यही गीत नै बजिरहेको हुन्छ होइन, जुनसुकै जिल्लाको कार्यक्रमहरूमा पनि यही गीतै बजिरहेको हुन्छ,
हजुर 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 जस्तै एड पनि जस्तै अब रमेश राज भट्टराई आउँदै हुनुहुन्छ भनेपछि बहुला गीत बजाउनुहुन्छ नि त।
अनि लाग्छ दर्शकलाई नयाँ गायक आउँदै हुनुहुन्छ, कस्तो चाहिँ उहाँले चाहिँ प्रस्तुति दिनुहुन्छ भन्दा तपाईँ त पुरानो गायक हो नि, वास्तवमा भन्ने हो भने त धेरै नै पुरानो हुनुहुन्छ।
हजुर
दोहोरीको क्षेत्रबाट आउनुभए पनि पछिल्लो समयमा आफूलाई सङ्गीतकार गीतकार बनाउँदै गायक भन्नुभएको छ।
हजुर
अब अहिले त तपाईँको ट्याग पनि लागिसकेको छ लोक पप गायक रमेश राज भट्टराई भनेर होइन।
हजुर।
अब यसपछिका प्रस्तुतिहरू यहाँको कस्तो आउँछ?
अब डेफिनेटली अब दर्शक श्रोताहरूको अब मनमा बसिसकेका गीतहरू छन्। अब यस पछाडि आउने मेरा सिर्जनाहरू यी सिर्जनाभन्दा कमजोर हुनु हुँदैन, किनभने त्यो कुराले मलाई नै घाटा छ होइन। अब एकदम धेरै एक्साइटेड हुनुहुन्छ, मैले अब बहुला टू आउँदैछु भनेर बहुलाको गीतको भिडियोमा नै बहुला टू मेरो राखी भन्ने गीत आउँदैछ भनेर एकदम त्यो एक्साइटमेन्ट, एकदम एक्साइटेड बनाइसकेको छु दर्शकहरूलाई। मलाई एकदमै त्यो खोजी नीति, मलाई कलहरू आउन थालेको छ, म्यासेजहरू कहिले आउँछ त्यो गीत कस्तो छ भनेर। मैले त्यो गीत अहिलेसम्म सुनाएको छैन। सरप्राइजका रूपमा मेरो जन्मदिनको दिनमा बहुला पनि मैले अप्रिल 16 रिलिज गरेको र बहुला टू पनि अप्रिल 16 रिलिज गर्दैछु। र यो बिचमा त्यो अप्रिल 16 भन्दा अगाडि अबको 15 दिन पछाडि एउटा नेपाली र भोजपुरी दुइटै भाषामा गाइएको गीत एउटा त्यसको म्युजिक भिडियो रिलिज गर्छु। विशेष त अब सबै ठाउँमा कार्यक्रमहरूमा गइन्छ र एउटा खालि आफ्नो भाषाको मात्र प्रतिनिधित्व हुने गरेर गीत गाउनुभन्दा अरूको भाषाको पनि एउटा प्रतिनिधित्व होस् भनेर अहिले भोजपुरीमा र थारू भाषामा पनि मैले गीत गाउन लागिरहेको छु। आज यो इन्टरभ्यू सक्ने बित्तिकै मेरो त्यही गीतको भोकल छ र त्यो गीतलाई अब 15 दिन पछाडि म बजार म्युजिक भिडियोसहित बजारमा ल्याउँदैछु।
जस्तै लोक पप भनेर तपाईँ जोडिसक्नु भएको छ, पप गायनमा लाग्नेहरूले त्यति स्टेज पाइराख्नु भएको छैन र पप गीतहरू जति पहिला आइरहेका थिए त्यति मात्रामा आइ पनि रहेका छैनन्।
हजुर हजुर हजुर
उहाँहरूलाई हेर्नुपर्दा आफ्नो तर्फबाट तपाईँ के भन्नुहुन्छ? जस्तै तपाईँ त अब व्यस्त हुनुहुन्छ, धेरै नै व्यस्त हुनुहुन्छ तपाईँ होइन?
हजुर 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 हजुर। अब समय अनुसारको कुरा हो। जस्तै अब हिजोका दिनहरूमा निक्लिएका पप गीतहरू पनि त्यो अत्यन्तै लोकप्रिय पप गीतहरू ती स्वाभाविक रूपमा छन्। मेरा सम्पूर्ण अग्रज ती पप गीत गाउने, आधुनिक गाउने ती सम्पूर्ण अग्रजहरूका उहाँहरू सबैलाई सम्मान गर्छु। उहाँहरूका त्यति नै मिठा सिर्जनाहरू, उहाँका सिर्जनालाई सम्मान गर्छु। तर समयको माग अब अहिले अलिकति स्टेजमा अलि मेला मौसममा अलि मान्छे नाच्ने खालका, उफ्रिने खालका गीतहरू दर्शक श्रोताहरूले खोज्नुहुन्छ र त्यो अनुसारको गीतहरू बजारमा नआएका हुन् कि, र अब त्यो दर्शकहरूलाई चिनेर, अब यो मेला महोत्सवलाई चिनेर, अब खास त्यसमा डेडिकेट भएर मैले गीत बनाएको भएर, मेरा गीतहरू दर्शक श्रोताले मन पराइदिएको भएर मेरा गीतमा हरेक मेला महोत्सवमा म जब स्टेज चढ्छु त्यसपछि मेरा गीतहरूमा दर्शकहरू नाच्नुहुन्छ। त्यो प्रभावले पनि अब एउटा ठाउँमा कार्यक्रम गर्दै गर्दा अर्को ठाउँको आयोजक हेर्न आउनु छ फलानु कलाकारलाई कस्तो गर्दो रहेछ भनेर, अनि जहाँ म कार्यक्रम सक्छु त्यही ठाउँबाट एग्रिमेन्ट भएर म अर्को कार्यक्रमको लागि एग्रिमेन्ट भइसकेका हुन्छु। र त्यसकारण अब मैले मेरो आफ्नो पर्सनली कुरा गर्दा चाहिँ वास्तवमा अब अलिक स्टेजमा बिक्ने खालका गीतहरू मैले गाएका छु, दर्शक नचाउने गीत गाएका छु, त्यसकारण पछिल्लो समय व्यस्त छु जस्तो लाग्यो।
त्यसो हुँदाखेरि मेलोडियस गीतहरू हराउने हुन् कि?
मेलोडियस गीतहरू पनि गरिरहेको छु। जस्तै कुन गीत गाउँदा मैले जस्तै अलिकति फास्ट नम्बरहरू, फास्ट ट्र्याकहरू गीत गाउँदा मलाई अलिकति सुट भएको महसुस हुन्छ मलाई। अनि अन्त मलाई त्यस्तो गीत गाउँदाखेरि बल्ल अनि ओहो यो गीत चाहिँ मैले राम्रै गाएँ भन्ने लाग्छ। नत्र अब सेन्टिमेन्टल गीतहरू बनाएँ भने आजका दिनसम्म पनि अब एटलिस्ट पछिल्लो समय एउटा मैले भनिसकेँ, व्यवसायिक कलाकार भइसकेँ, मेरो सङ्गीत लिनका लागि, मेरो रचना लिनका लागि कम्पनीहरू लालायत हुनुहुन्छ, कम्पनीहरूले तपाईँको सिर्जनामा हामी खर्च गर्छौँ भन्नुहुन्छ। त्यस्ता सिर्जनाहरू मैले अन्य अन्य कलाकार जसलाई सुहाउँछ, जसको आवाजमा त्यो मेरो सिर्जना सुट हुन्छ, उहाँहरूलाई त्यो गीत गाउन अझै पनि लगाइरहेको छु। अब त्यो अब नजानेपछि अब नजानेको कुरा र अब आफूलाई सुटै नहुने कुरा, जब कुनै मैले गरेको सिर्जना जब मेरो आवाजले न्याय गर्दैन भने मैले जबरजस्ती गाउनुपर्छ भन्ने मलाई लाग्दैन।
अर्को प्रश्न, अब चाहिँ तपाईँ गाएर नै अगाडि बढ्नुहुन्छ, आर्थिक रूपमा पनि सम्पन्न बन्नुहुनेछ गायनमा नै, किनभने योभन्दा अगाडि होइन थिएँ म भन्नु होला, मैले बुझेको छु।
होइन होइन होइन, तपाईँले उठाउनु भएको कुरा एकदम स्वाभाविक, एकदम राम्रो हो। किनभने अब डेफिनेटली अब एटलिस्ट अब कलाकारको परिचय, अब गायकको परिचय बनाइसकेँ मैले। अब मलाई लाग्छ अब फेरि म अब सङ्गीतकार र रचनाकारमा मात्रै अब त्यो अल्झिएर म मेरो अब गायकको परिचय त पक्कै पनि गुमाउँदिनँ होला। र म त्यो अब त्यसलाई यो निरन्तरता, गायकलाई निरन्तरता दिन्छु र मलाई ब्यालेन्स पनि राख्छु। मैले अब सके त अहिलेसम्मका सिर्जनाभन्दा अझै उत्कृष्ट सिर्जना दिने प्रयासमै छु, अझै राम्रो गरौँ भन्ने त हुन्छ नि, च्यालेन्जिङ छ।
र म तपाईँको व्यक्तिगत कुरातर्फ लागेँ।
हजुर
तपाईँको गीतमा माया र पिरतीलाई बेसी समेटिएका छन् होइन? जस्तै अहिले बहुला पनि बेहुला बनाउँछु भन्ती केटीको लागि नै टार्गेट गरेका छन्।
हजुर हजुर हो
हुन त केटाले गाउने गीत केटीलाई नै टार्गेट गरेका हुन्छन्, तर मायाका यस्ता शब्दहरू छन् तपाईँका गीतमा, यी कुराहरू चाहिँ भोगेर आउँछ भन्ने गरिन्छ होइन?
हजुर हजुर
तपाईँ आफू एउटा गीतकार पनि हुनुहुन्छ, शब्द सृजना कुन आधारमा गर्दै आइरहनु भएको छ यहाँले अहिलेसम्म?
हजुर हजुर। अब त्यस आफ्नै लाइफमा कुनै त्यस्तो घटना घट्यो भने स्वाभाविक रूपमा राम्रा शब्दहरू सिर्जना होलान्, म मान्छु। तर मैले जति पनि गीतहरू सिर्जना गरेको छु त्यो मेरो वास्तविक जीवनमा कुनै पनि मेल खाँदैनन्। मेरो आदरणीय दर्शकहरूलाई पनि भ्रममा नपर्न आग्रह गर्छु म। अनि समाजमा जे जे जस्ता घटनाहरू घटिरहेका छन् होइन, मिलनका, बिछोडका, प्रेमका, धोकाका, ती हरेक कुराहरू हामीले देख्न पाउँछौँ, भोग्न पाउँछौँ। ती आफ्नो भोगाइ होइन, मैले अरूको भोगाइहरू देखेर ती अनि त्यसलाई गीत मार्फत, एउटा सङ्गीत मार्फत, एउटा गीत मार्फत उजागर गर्ने गरेको छु। र क्लियर गर्नुपर्दा मैले जति पनि सिर्जना गरेको छु मेरो वास्तविक जीवनमा मेल खाँदैन।
जब तपाईँ स्टेजमा गीत गाउँदै हुनुहुन्थ्यो, तल एकजना वृद्ध हुनुहुन्थ्यो, उहाँले तपाईँलाई देखाएर भन्दै हुनुहुन्थ्यो, बिचरा यति धेरै पागल भइसकेको रहेछ उहाँ त प्रेममा। उहाँ तपाईँमाथि चाहिँ सहानुभूति प्रकट गर्दै हुनुहुन्थ्यो कि, त्यो कारणले मैले सोधेँ कि, किनभने स्वयं यहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, पछिल्लो समयमा लोक पप गायक बनेर अगाडि बढिराख्नु भएको छ, नाम पनि कमाइराख्नु भएको छ, चर्चामा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
बहुला टु छिटै आउँदैछ, यसको मतलब
हजुर हजुर। अप्रिल 16 भनेपछि अब करिब 2 महिनापछि।
बहुला जस्तै आउँछ दर्शकहरूको।
मलाई चाहिँ अब योभन्दा धेरै होप गरेको छु।
ओहो, भनेपछि त अहिले त तपाईँ यस्तो व्यस्त हुनुहुन्छ, त्यतिखेरको समय कसरी म्यानेज गर्नुहुन्छ?
गरौँला, मिलाउँला।
अर्को गीत सुनौँ तपाईँको आवाजमा।
ठिक, दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको गीत हो, मेरो जीवनको पहिलो गीत। म हरेक ठाउँमा यो गीत एक लाइन गुनगुनाउन मन लाग्छ। मेरो जीवनकै पहिलो गीत, मेरो शब्द सङ्गीत र मेरो आवाजमा रहेको गीत म पस्किन चाहेँ। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन, जीवनभरि नै आँसु पिउँदा नि तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई गुण लाउन सकिन, मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन। Thank you.
कस्तो गाएको रमेश राज भट्टराई?
कस्तो कस्तो खै मैले अब के, म अब जस्तै आधुनिक गीतहरू गाएको छु, लोकपप गीतहरू गाएको छु। अब यहाँले सुरुमै जानकारी गराइसक्नुभयो आदरणीय दर्शकवृन्दहरूलाई, एउटा लोकदोहोरीको पृष्ठभूमिबाट आएको मान्छे, लोकदोहोरीका पनि धेरै गीत चलेका हुन्। सत्य सत्य मेरो मनमा छल छैन, म नि अब त क्रिकेट खेल्न जान्छु, धेरै बोलेर हो मेरी श्रीमती बिग्रेकै फेसबुक खोलेर हो जस्ता लोकगीतमा पनि धेरै माया गर्नुभएकै हो आदरणीय दर्शकहरूले। त्यसकारण म कस्तो खाले गायक भन्दा पनि समग्रमा सम्पूर्ण गीत सङ्गीतको एउटा कर्म गर्ने मान्छे, एउटा समग्रमा एउटा सङ्गीतकर्मी मात्रै हो। म कस्तो खालको गायक भनेर म कुन क्याटेगोरीको गायक, कस्तो गायक, के मात्रै गायक, म आफैले छुट्याउन सक्दिनँ।
जस्तै जस्तै यस्तो हुन्छ नि त, म एउटा मेलोडियस गाउने हो होइन, म अलिक चिच्याएर गाउने खालका गीतहरू मलाई सुट हुन्छ, मेरो आवाज खुल्ला छ, म एकदमै हाई स्केलमा गाउन सक्छु, हाई स्केलमा गाउन सक्ने सक्षम भएको म गायक हुँ, हुन्छ नि, एउटा आफ्नो लागि केही ट्याग दिने त हुन्छ नि
हजुर हजुर, यसो छ। अब तपाईँले भनिदिइहाल्नुभयो होइन, वास्तवमा अलि हाई रेन्जका गीतहरू नै बढी मलाई सुट भइरहेको हुन्छ, अलि फास्ट ट्र्याकका गीतहरू सुट हुन्छन्। तर विगतका दिनहरूमा धेरै सेन्टिमेन्टल गीतहरू पनि गाएँ, सायद उही तपाईँले भने जस्तो अब त्यही भएर पनि अलिकति ओझेलमै परेको हुम्ला।
सेन्टिमेन्टल गीतको कारणले गर्दा।
पछिल्लो समय अलि अब तडक भडक गीतहरू स्टेजमा अलिकति जम्ने खालका रम्ने खालका गीतहरू गाएँ, अहिले यो ठाउँमा छु।
अब भविष्यमा रमेश राज भट्टराईका गीतहरू कस्ता आउँछन्, कसरी अगाडि बढ्नुहुन्छ, दर्शक श्रोतालाई कुन रूपमा पहिला चिन्नु भएको थियो, अहिले तपाईँलाई दर्शक श्रोताले कुन रूपमा चिन्नुहुन्छ?
हजुर। अब आंशिक जस्तै म रचनाकार हुँदा, म सङ्गीतकार हुँदा, म दोहोरी गायक हुँदा, हुन त आजका दिनसम्म पनि म दोहोरी गायक नै हो होइन, र दोहोरी पनि गाउँछु स्टेजमा गएर।
यदि तपाईँले हजुर
मलाई प्लस पोइन्ट त्यो पनि हो नि त। जस्तै एउटा स्टेजको कार्यक्रम सम्पूर्ण मैले लिने स्टेजमा मलाई दिने समय 1 घन्टा अथवा मैले लिनुपर्ने समय 1 घन्टा गाइसके पछाडि फेरि पनि मैले स्टेज लिन पऱ्यो भने म दोहोरी गाएँ, त्यो दिनका कुनै स्टेजका दोहोरी गाएपछि मैले दोहोरी पनि गाउँछु होइन। अनि अब हिजो दोहोरी गायकका रूपमा र त्यसै गरी रचनाकार र सङ्गीतकार रूपमा आंशिक परिचय बनाएको थिएँ भने अब अलिकति थोरै फराकिलो परिचय चाहिँ मलाई एउटा लोकपप गायक अथवा आधुनिक गायकका रूपमा अलिकति थोरै फराकिलो परिचय बनेको छ। अब यसलाई विशाल फराकिलो बनाउनका लागि अब अहोरात्र मेहनत गरिरहेको छु। मलाई लाग्छ एक दिन त्यो मेरो सपना पुरा हुनेछ।
तपाईँ पप पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ, कि अरूलाई पालो दिनुहुन्न? अरूको पनि त लोक बेसमा गाउनेहरू पनि हुनुहुन्छ, उहाँहरू लोकगीत गाउन मात्रै जानुहुन्छ, पप गीत गाउनेहरू हुनुहुन्छ, पप गीत गाउन मात्रै जानुहुन्छ, उहाँहरूलाई पनि त पालो दिनु पर्यो, एउटा मात्रै बिदा लिउँ जस्तो लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर हजुर, गरिरहनु भएको छ, गरिरहनु भएको छ लाग्छ। अब जस्तै हिजो दोहोरी गीत गाएर त्यो जब मेरो मनमा दोहोरी गीत छ भने त्यो अब आज आएर म दोहोरी गाउँदिनँ भनेर मेरो मनले नकार्नै सक्दैन है। त्यो अब त्यो दोहोरी पनि गाउन मन लाग्छ। अनि त्यसपछि आफूले यसो सिर्जना कसैका लागि गीत सिर्जना गरिदियो, बाठो भएको कि अहिले पछिल्लो समय चाहिँ कसैका लागि भनेर गीत सिर्जना गर्यो, राम्रो लाग्यो भने ए यो तैँले गाएको ठोक्केटा आफै भनेर आफै गाउने गरेको छु कि अहिले। अब अलिकति अब चलाखी अब बुझेँ मैले। अब जब स्टेजमा आफ्नो आवाज बिकाउन सकिएन भने त्यो व्यक्ति चल्दैन, त्यो व्यक्ति अब सिर्जना मात्रै गरेर व्यावसायिक हुन सकिँदैन। गीत लेखेको भरमा र सङ्गीत गरेको भरमा अत्यन्तै कठिन छ जीवन यापन गर्नका लागि मात्रै। त्यसकारण आवाज बिकाउनका लागि स्वर बिकाउन पर्यो, त्यो स्वर बिक्नका लागि दर्शक श्रोताले त्यो स्वर रुचाइदिनु पर्यो, गीत रुचाइदिनु पर्यो। त्यसकारण चाहिँ सबै किसिमका विधाका गीतहरू गाउँ, आफै गाउँ भन्ने लाग्छ,
त्यसो हुँदाखेरि सधैँ व्यस्त भइन्छ होइन?
हुन परेन।
अब अघिदेखि दोहोरीको चर्चा भइरहेको छ, एउटा कुनै नयाँ गीत लास्टमा आज दोहोरी सुन्छौँ।
हजुर, दोहोरी सुन्छौँ। नयाँ त मेरो अब पछिल्लो समय नयाँ दोहोरी त गरेको छैन। अब केही समय अगाडि पञ्चेबाजा गीत त निक्लेको थियो। खैर दोहोरीमा पनि मलाई मनपर्ने एउटा दोहोरी गाउँछु जुन आदरणीय दर्शकहरूले पनि धेरै मन पराइदिनु भएको थियो। यो मुटुको धड्कन हौ तिमी, मैले फेर्ने हर सासमा छौ तिमी, सत्य सत्य मेरो मनमा छल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन, धेरै सम्झे भन्दिन तिमीलाई, तर बिर्सेको नि कुनै पल छैन। Thank you,
दोहोरी गाउँदा पनि सुहाएकै छ, आधुनिक गाउँदा पनि सुहाएकै छ, पप गीत गाउँदा पनि सुहाएकै छ।
thank you.
खुसी लाग्यो यहाँसँग सहकार्य गरेर आज कुराकानी गर्ने मौका प्रदान गर्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा के भन्नुहुन्छ आजको लागि कार्यक्रम सन्दर्भमा?
विशेष त यति लोकप्रिय कार्यक्रममा बोलाइदिनु भयो है। अब धेरै पहिलादेखि निम्ता दिँदै हुनुहुन्थ्यो, निम्ता दिनुभएको थियो, समय आज जुर्यो। अब यसका लागि यहाँ र सम्पूर्ण जनता टेलिभिजनलाई र सन्दर्भ युनिटलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक भगवानहरू सदा हाम्रो भगवानै हुनुहुन्छ। अब विगतमा मेरा सिर्जनाहरूलाई जसरी माया गरिदिनु भएको छ, आगामी सिर्जनाहरूलाई पनि मलाई विश्वास छ म त्यस्तै सिर्जनाहरू बजारमा ल्याउने कोसिस गर्छु। मेरा आगामी सिर्जनाहरूलाई पनि माया गरिदिनु हुनेछ र मैले राम्रो गरेँ भने ताली दिनुहुनेछ, नराम्रो गाली गरेँ मलाई नराम्रो गरेँ भने गाली दिनुहुनेछ, मलाई सुझाव दिनुहुनेछ, सल्लाह दिनुहुनेछ। र आजका दिनमा म जे छु जस्तो छु यहाँहरूकै माया स्नेह यहाँको सद्भावले छु। सदा यसरी नै माया गरिदिनु होला।
हस्, अझै सफलताको हामी कामना गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद। Thank you.
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्थ्यो सङ्गीतकार गायक रमेश राज भट्टराई। आजको सन्दर्भ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।